यो बस भन्ने शब्द के हो? बस भन्ने शब्द विश्राम हो। जबसम्म हामी विश्राम गर्दैनौँ नि, तबसम्म परमेश्वरले हाम्रो शत्रुलाई हाम्रो पाउदान मुनि राख्नु सक्नुहुन्न। जबसम्म म निको हुँदिनँ नि, तबसम्म म विश्राम गर्दिनँ। होइन, बाइबलले भन्छ पहिले विश्राम गर्नुहोस्, पहिले बस्नुहोस्, अनि मात्र परमेश्वरले तपाईँको जति पनि शत्रुहरू छ, सायद तपाईँको शत्रु के हो? रोगहरू छ होला, परिवारमा समस्याहरू छ होला, या तपाईँको एडिक्सनहरू छ होला, या तपाईँको डिप्रेसन, फ्रस्ट्रेसन या जस्तो एन्जाइटी तपाईँको जीवनमा छ होला, सायद दिमाग हराएको छ होला, या के कुराहरू भएको छ होला, तपाईँको शत्रु जे पनि हुनसक्छ। ती शत्रुहरू परमेश्वरले नि तपाईँको पाउदान बनाउनुहुन्छ। जब तपाईँ ख्रिस्टमा तपाईँले विश्राम गर्नुभयो भने त्यस पछाडि हरेकलाई तपाईँको पाउदान तपाईँको पाइतालामा राख्नुहुन्छ। पाइताला भन्नु खोजेको के हो? त्यसले तपाईँलाई कन्ट्रोल गर्दैन, तपाईँ आफैले त्यसलाई कन्ट्रोल गर्नुहुन्छ।